तपाईले दौडाइरहेको सवारी कुदाउने ठाउँ चाहिँ कस्तो छ, यो विषयमा तपाईलाई नै जानकारी नहुन सक्छ। तपाईलाई जानकारी र सूचना होस् भनेर आज कार्यक्रम हाम्रो सडकमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। परिवर्तन हुँदै गइरहेको सडकको संरचना अनि चोरको घाम र टन्टलापुर गर्मीमा पनि आँखामा चस्माको प्रयोग र मुख नछोपिकन हिँडिरहनु भएको छ आम समुदायका हरेक छोराछोरीहरू। तपाईँको आँखा र तपाईँको मुखलाई सुरक्षित गर्ने काम तपाईँकै हो। अब यो सडकमा धुवाँ मात्रै उड्दैन, धुलो पनि उड्ने गर्छ। धुवाँ र धुलोको कारणले मानव स्वास्थ्यलाई कति हानि पुर्याउँछ भन्ने कुरा जो कोहीलाई जानकारी नहुन सक्छ। जो जानकारी हुन नसकिरहेको अवस्थालाई आज कार्यक्रम हाम्रो सडकले जानकारी दिने भरपूर्ण कोसिस र प्रयास भने यो कार्यक्रम मार्फत गरेको छ। सवारी चालक र सवारीबाट निस्किएको, सवारी चालकले कुदाएको सवारीबाट निस्किएको बाक्लो धुवाँ र धुलोले तपाईँको स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ, जुन तपाईँलाई थाहा नहुन सक्छ भने यो कार्यक्रमले आज थाहा दिनेछ। अनि बज्यू के छ,
के छ राम्रै सन्चै।
सन्चै हुन्छ? ए, अनि कति वर्ष पुग्नुभयो
कुन 15 सालको कति वर्ष
है? 15 सालको मान्छे है। वृद्ध भत्ता आउनु थाल्यो? आउँदैछ।
बिचमा आउँदैछ
ए, विधवा भत्ता आउँदैछ।
आउँदैछ।
तपाईँको नाम भनिदिनु न।
मनमाया
मनमाया के?
लिम्बू न्याउ
ए, मनमाया लिम्बुनी। तपाईँको घर थेचुम्बु हो?
कसको
यहाँ बाटो भत्काएको भत्काएछ, के गरेको होला तपाईँको विचारमा?
राम्रो बनाएको नि, ठुलो राम्रो।
राम्रो बनाएको हो? ए, अनि अहिले बजारमा त सुनको भाउ त बढेको बढाइ छ त।
अब बढ्यो होला नि, कुन
तपाईँले पनि एक तोला जति लाउनु भएको छ नि,
धेरै छ नि।
धेरै छ। सुरक्षित राख्नु होला नि, लुकाएर राख्नु नि, कसैले नदेख्ने गरी।
कहाँ लुकाउनु हौ,
अब भोलि बाला चौरासी मेला कहाँ जाने?
कहीँ पनि नजाने नजाने नजाने
नजाने? सतासी नजाने? सत्यौँ पत्यौँ छ नजाने?
नजाने, सक्दैन बुढी मान्छे, नजाने।
टेम्पोमा पनि नजाने, घरमै बस्ने है?
घरमै बस।
ए, तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
ताप्लेजुङ
ताप्लेजुङ। अनि अहिले बुढेसकाल लाग्दाखेरि ताप्लेजुङ जान मन लाग्दैन?
लाग्दैन लाग्दैन।
लाग्दैन। तपाईँ जन्मेको पुरा गाउँको नाम भन्नु ठेगाना।
गाउँको नाम सिकाइदा अस्ति त 9 थियो, आजभोलि कति छ नि।
नजानु भएको कति वर्ष भयो?
म नगएको त कति 12-13 वर्ष भयो।
ए, अब जानुपर्छ नि पछि आफू जन्मेको ठाउँ हेर्नलाई।
नजाने सक्दिनँ।
होइन, गाडीमा जानुपर्छ नि, गाडी लगिहाल्छ नि।
गाडीले उयो चाहियो नि त।
अनि भत्ता आउँछ जम्मा गर्नु नि बचाएर।
गर्दैन। माथि को छ र जानु?
ए, भात खानुभयो? भात खानुभयो? ए, अनि यतिका वर्ष उमेरसम्म जिन्दगी अगाडि चलिरहँदा यो जिन्दगी चाहिँ कस्तो लाग्छ?
यो जिन्दगी छिटो जाउँ लाग्छ,
अनि केटाकेटीमा खेलेको याद कतिको आउँछ?
आउँदैन।
अनि बाजेसँग कसरी भेट भयो? बाजेसँग कसरी भेट भयो
अब बाजेसँग कसरी भेट भयो, कसरी के थाहा छैन।
थाहा छैन? कति वर्षमा बिहे गर्नुभएको?
म त कति पो 12।
12 वर्षमा। कतिजना भए केटाकेटी? 3जना। अहिले कोसँग बस्नु भएको छ?
बहिनीसँग।
बहिनीसँग। छोराछोरी कहाँ छन्?
छोरा एउटा विदेश छ, एउटा पर दमक ज्योति चर्चमा छ।
ए, तपाईँहरू विश्वासी हुनुहुन्छ?
होइन, छोरा कान्छा।
ऊ विश्वासी भयो? ए, किराँत धर्म पनि छोड्यो,
किराँत धर्म ऊ छैन। अन्त
ऊ विश्वासी धर्म मान्छ। के भन्न चाहनुहुन्छ यति बेला?
अन्त आइज भन्छ जान्न।
पहिला पहिला यो रोडमा धेरै रुख बिरुवा थियो होइन, सबै हटायो रोड बनाउने भएर। सडक नाङ्गै छ, धुलो उडिरहेछ। कसरी हिँड्नुहुन्छ तपाईँ धुलो उडिरहेको बेलामा?
यता हिँड्छु, मेरो उति हो,
अनि मुखमा मास्क पनि लाउनुहुन्न, सबै धुलो मुटुभित्र पस्छ, मुखभित्र पस्छ।
पसोस्।
पस्छ है? ए ल ल ल, भरे युट्युबमा हेर्नु, 87 दर्पणमा हेर्नु।
ल, अब बहिनीहरू जान्छन् होला, म त जान्न।
बहिनीहरू चाहिँ 87 धाम जाने अरे, सद्यौँ पद्यौँ छर्न, तपाईँ घरमा गएर बस्ने।
जाने
ल ठिक छ।
त्यहाँ घर एक्लै छ।
ल ल ठिक छ। हामीले यहाँ स्थानीय बज्यूसँग कुराकानी गरेका छौँ। आजको कार्यक्रम जम्का भेट तपाईँलाई कस्तो लाग्यो? राजमार्गमा हिँडेर आइरहँदा यसरी कानमा बुलाकी अनि नाकमा ढिके सुनको फुली लाउनु भएकी बज्यूसँग गरेको कुराकानी यति नै। हामी फेरि आगामी अङ्कमा कार्यक्रम जम्का भेटमा फेरि भेट हुनेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। तपाईँको समय शुभ रहोस्।
औँठी पनि लगाएको छु।
औँठी पनि छ? ए, यो औँठी चाहिँ कतिको हो?
नौवानी।
भनेपछि तपाईँ त लखपति पो हुनुभयो त।
छ त अनि।
तपाईँ त लखपति हुनुभयो।
यहाँ पनि छ।
यो बेचिदिनु धेरै पैसा आउँछ, अनि त्यो पैसाले ब्याज आउँछ खानु,
लुकाएको। बेच्दैन। नखाने।
अनि पछि यो कसले लान्छ अनि?
बर्खी खर्च हुन्छ नि।
ए, त्यस्तो दिमाग। ल ल ल, तपाईँसँग कुराकानी गरेँ, खुसी लाग्यो। भरे 87 दर्पण युट्युबमा हेर्नु, यो भिडियोलाई हाल्छु म।
ल ल।
ल,
अस्ति गएको थिएँ 87।
जानुभयो? कस्तो रहेछ?
राम्रो रहेछ।
राम्रो रहेछ? कहाँ कहाँ घुम्नुभयो 87 धाममा?
87 सबै घुम्यौँ, तर गाई चाहिँ मन माया लाग्यो यस्तो घाँटी।
ए, अनि 87 धामदेखि तलतिर चौतारा देख्नुभयो? त्यो हामीले बनाएको, झापा न्युज टिभीको पहलमा हामीले बनाएको।
ए
त्यहाँ पिङ खेल्नुभयो?
खेलिनँ है पिन,
अब जाँदा चाहिँ पिङ खेल्नु, अब अर्कोचोटि जाँदा पिङ खेल्नु, टिकटक बनाउनु पर्छ।
खेल्दिनँ। अनि डर लाग्दैन पिन
के को डर लाग्नु, बस्ने हो, आफै हल्लिन्छ,
हल्लिँदैन होस् है, रिङ्गटा चल्छ।
हल्लिन्छ, चल्दैन। ल,
म पिन पनि खेल्दिनँ,
तपाईँ के चाहिँ खेल्नुहुन्छ?
के पनि खेल्दिनँ।
ल, मासु भात कति खानुभयो दसैँमा?
अब दसैँ तिहारमा त होइन, जहिले 24 घन्टा
तपाईँको त दाँत पनि फुस्केछ नि त।
फुस्क्यो त।
ए ल ल ल, आजको कार्यक्रम भलाकुसारी जम्का भेट यति नै। हामी फेरि विभिन्न व्यक्ति व्यक्तित्वसँग गरेको कुराकानीको बाँकी अंश लिएर आउने बाचा गर्दै आजको कार्यक्रम भलाकुसारी ताप्लेजुङमा जन्मिनु भएकी बजू 12 वर्षको उमेरमा बिहे गरेर झापा झरेपछि उहाँसँग गरेको कुराकानीको यो अंश आजलाई यतिमै बिदा हुन चाहन्छु। बाँकी तपाईँको समय शुभ रहोस्।